र पहिलेको भन्दा अहिलेकोमा धेरै, पहिले त अब यसरी उठ्न र बस्नु सक्ने अवस्था थिएन, अहिले चाहिँ यसो डोरीको सहारा लिएर, यसो के के को सहारा लिएर आफै उठ्न र बस्न चाहिँ सक्छु। खुट्टा चल्दिए पनि हुन्थ्यो, अलिअलि चले पनि।
चल्दैन।
यसो यो औँलाहरू चलाउनु खोज्दा चाहिँ गलेको जस्तो अनुभव हुन्छ र झमझमाउँछ। अहिले चाहिँ नचलाएर धेरै भयो, निदाएको जस्तो भइरहेको छ।
यो रकम तपाईलाई म हस्तान्तरण गर्न चाहन्छु। टोटल रकम र कतिको माया गर्नुहुन्छ उहाँले आज भनिदिनुहोस् खुलेर।
माया नै गर्नुहुन्छ।
हो, धेरै गर्नुहुन्छ।
माया नगरेको यसरी रुँगेर किन बस्थ्यो र नि।
दर्शक पनि तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको कम्मरदेखि मुनि जुन नचल्ने अवस्था थियो यो सबै करेन्ट लागेर यो अवस्था भएको थियो। हाँसिरहनु भएको हो?
अँ हो।
दर्शकबिन तपाईँहरूले बुझिसक्नुभयो उहाँको प्रत्येक समयमा हस्पिटल जाँदा उहाँको 1,20,000देखि 1,50,000सम्मको खर्च आउँछ र यो सहयोगको रकम आएको छ, धेरै ठाउँबाट आएको छ र
मैले यति धेरै सहयोग पाउँछु जस्तो लागेको थिएन।
आज खुसी हुनुहुन्छ।
आज खुसी नै छु।
पहिलाभन्दा धेरै सुधार आउनुभएको छ। अब अलिक उठेर आफै यसो डोरीसोरी समातेर उठेर बस्नुसम्म सक्नुहुन्छ, पल्टिनुसम्म सक्नुहुन्छ होइन।
नमस्कार दर्शकबिन, म कुशलभ केसी तपाईहरू समक्ष सधैँ विभिन्न दुखद भिडियो लिएर आउने गर्छु र तपाईहरूलाई आज विशेष गरी यो जानकारी गराउन चाहन्छु, यो याद गराउन चाहन्छु जुन पाँचथरका रमेश बेगाको करेन्ट लागेर दुईवटै खुट्टा नचल्ने अवस्थामा हामीले सुरुको दिनमा भेटेका थियौँ। उहाँको अवस्था हेर्दा जुन नाजुक अवस्थामा हामीले भेटेका थियौँ, धेरै गाह्रो थियो, धेरै रुनुभएको थियो। यो भिडियो पनि तपाईलाई देखाउन चाहन्छु।
खुट्टा चल्दिए पनि हुन्थ्यो, अलिअलि चले पनि।
दर्शकबिन, उहाँलाई पहिलो सहयोग सुरुको दिनमा मैले गरेको थिएँ र सुरु भिडियो बनाएर तपाईहरू समक्ष प्रसारण गरेको थिएँ। रमेश बेगा 12 लाख रुपैयाँ उपचारका लागि लाग्छ भनेर तर्पी तर्पी रुनु भएको थियो। दर्शकबिन, त्यति बेला नै मैले सोचेको थिएँ उहाँका लागि जति सक्दो छिटो 12 लाख रुपैयाँ जम्मा गरेर दिन पाए सायद उहाँको जीवनमा धेरै खुसियाली ल्याउन सक्छु होला जस्तो लागेको थियो। र आज पूर्ण तपाईहरू समक्ष फेरि भिडियो ल्याएर आएको छु र उहाँका लागि जुन रकम सोचेका थियौँ त्यो सबै रकम पुरा भइसकेको छ। हेर्नुहोस्, पहिलेका रमेश बेगा र अहिलेका रमेश बेगा। आज उहाँका लागि सोचेको रकम पुरा रकम ल्याएर आएको छु। नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईहरू समक्ष म सधैँ विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पनि तपाईहरू समक्ष दुखद भन्दा पनि सुरु दिनमा जुन भिडियो मैले रमेश बेगाको प्रसारण गरेको थिएँ तपाईहरूलाई थाहा नै छ र धेरैजनाले फोनहरू गर्नुभएको थियो। रमेश बेगा जुन अवस्थामा हुनुहुन्थ्यो, करेन्ट लागेर उहाँको आधा शरीर नचल्ने अवस्था थियो। त्यो दिन उहाँ धेरै रुनुभएको थियो। आज विभिन्न सङ्घ संस्थाहरूबाट र सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुभएको सम्पूर्ण सहयोगी दाताहरूले गर्दा आज रमेश बेगाको हालत कस्तो छ, उहाँ निकै नै खुसी देखिनु भएको छ। यो भिडियो म जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्न चाहन्छु र ढिला नगरिकन ती सहयोगी दाताहरूका नाम वाचन गर्नेछु, साथसाथै उहाँसँगको कुराकानी जोड्नेछु पहिले र अहिलेका रमेश बेगाको विषयमा। नमस्ते,
नमस्ते।
के छ तपाईँको जुन सुरु दिनमा पहिलो भिडियो मैले प्रसारण गरेको थिएँ र त्यो दिन तपाईँको अवस्था एकदमै नाजुक थियो। तपाईँले भन्नुभएको थियो मलाई 12 लाख रुपियाँको जरुरत छ, डाक्टरले भनेको छ भन्नुभएको थियो। तपाईँको अवस्था पनि त्यस्तै थियो। त्यो दिन मैले आफ्नो तर्फबाट हुन सक्ने तपाईँलाई सुरुको सपोर्ट पनि गरेको थिएँ। र अहिले के भन्नुहुन्छ र कस्तो छ अवस्था, दर्शकहरूलाई अलिकति खुलाइदिनुहोस् न।
अहिले त अब पहिलेको भन्दा पनि अहिले त धेरै ठिक भइसकेको छु। तपाईँले नै अब आएर पहिलोचोटि चाहिँ तपाईँ नै आउनुभयो र तपाईँको मिडियाले मेरो भिडियोलाई यसरी बाहिर लगिदिनु भयो। त्यहाँदेखि अरू मिडियाहरू पनि आए। यसरी मेरो भिडियो चाहिँ युट्युबमा गएर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिदिनु भयो र सहयोग पनि गरिदिनु भयो। त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियाहरूलाई पनि। र पहिलेको भन्दा अहिलेकोमा धेरै, पहिले त अब यसरी उठ्न र बस्नु सक्ने अवस्था थिएन। अहिले चाहिँ यसो डोरीको सहारा लिएर, यसो के के को सहारा लिएर आफै उठ्न र बस्न चाहिँ सक्छु, बस्न र उठ्न सक्छु। र अब यसो कोल्टेहरू फेर्छु। पहिले भनेको अर्काकै सहाराले लिएर कोल्टे के फेर्नु पर्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ पहिलेको भन्दा चाहिँ धेरै नै सुधारमा आएको छु।
अनुहारमा पनि धेरै खुसी देखेको छु। आज दर्शकहरू समक्ष तपाईँ त्यो दिन रोएको अवस्था भन्दा पनि अहिले हाँसी खुसी रहनुपर्छ। तपाईँ जति तपाईँको शरीरलाई तपाईँले खुसी राख्नुहुन्छ त्यति नै तपाईँको जीवनमा धेरै खुसियालीहरू मिल्छ। त्यसै कारणले गर्दा तपाईँ खुसी रहनुहोस्। पहिलेका बितेका ती दिनहरूलाई तपाईँले चाहिँ याद गर्नु हुँदैन। अहिले कस्तो छ? अलिअलि चलाउन सक्नुहुन्छ?
अहिले यो चल्न सकिँदैन, चल्दैन नै।
चल्दैन।
यसो यो औँलाहरू चलाउनु खोज्दा चाहिँ गलेको जस्तो अनुभव हुन्छ र झमझमाउँछ। अहिले चाहिँ यो नचलाएर धेरै भयो, निदाएको जस्तो भइरहेको छ।
तपाईँले जसरी यो यसो छुँदा तपाईँलाई फिल हुन्छ कि हुँदैन?
अहँ, केही साइन्स थाहा हुन्न।
हुँदैन है।
अँ, हुँदैन।
दर्शक पनि तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको कम्मरदेखि मुनि जुन नचल्ने अवस्था थियो यो सबै करेन्ट लागेर यो अवस्था भएको थियो। यहाँहरूलाई यो थाहा नै छ र कतिले हेर्नुभयो रमेश बेगाको त्यो अवस्था र धेरैजनाले साथ सपोर्ट गर्नका लागि सधैँ नै फोनहरू गरिरहनु भएको छ। मैले गरेका हरेक कामहरूलाई पनि यहाँहरूको सधैँ समर्थन भइरहेको छ। तपाईँको उपचार जारी नै छ, के छ? उपचार भइराखेको छ कि छैन?
अँ, उपचार भइराखेको छ। उतै पहिलेकै हस्पिटलमा बिएमसीमै हो। अब 15 दिन 18 दिनसम्म गइराख्नुपर्छ। अनि उपचार चाहिँ त्यहाँको डक्टरले भन्छ 24-25 महिना लाग्छ भन्छ।
भनेपछि तपाईँको त खर्च अब त्यो 12 लाखले नपुग्ने अवस्था छ, किनभने पहिला भनेको थियो सुरु सुरुमा होइन, अहिले चाहिँ के छ अब 25 दिन भनेपछि त के छ अब इस्टिमेट के कसो गर्न सकिन्छ, दर्शकहरूलाई अलिकति खुलाइदिनुहोस् न।
अब तपाईँको पहिले पनि अब उ गरेको पहिलेको पनि अपरेसनहरू के गर्दाखेरि 10.5 लाख रुपियाँ सिद्ध्याएको थियो। अब अहिले पनि अब खै के गर्नु पनि अब सहयोग पनि गरिरहेको छ। अब तर अहिले त्योभन्दा उता अब उपचारमा पैसा खर्च कति लाग्छ भन्ने डिटेल छैन, भन्नुभएको छैन। अब एकचोटि जाँदाखेरि लाग्छ 50-60 हजारदेखि लिएर 70, 120सम्म एकचोटि जाँदाखेरि खर्च हुन्छ।
दर्शकबिन तपाईँहरूले बुझिसक्नुभयो उहाँको प्रत्येक समयमा हस्पिटल जाँदा उहाँको 1,20,000देखि 1,50,000सम्मको खर्च आउँछ र उहाँको यो उपचार निरन्तर जारी नै छ। यहाँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु र यो सहयोगको रकम आएको छ, धेरै ठाउँबाट आएको छ र काठमाडौँबाट संस्थाले नै यहाँसम्म ल्याएर आउनुभएको छ। यो सहयोग रकम कुन कुन देशबाट कति कति आएको यो सबै म जानकारी गराउन चाहन्छु। साथै सहयोगी दाताहरूको नाम पनि भन्न चाहन्छु। यो छवि तामाङ जुन आफ्नो छोरीको बर्थडे खर्च कटाएर उहाँले, छवि तामाङ मेरो प्रिय साथी हुनुहुन्छ अमेरिकाबाट, उहाँको सङ्कलनमा 33,816 रुपियाँ आएको छ। Sanman Rai $40, Khem Gurung $20, Suk Subba $25, Purni Rai $40, Chhabi Tamang Dawa Bomjan $50, Fauda Karki $40, Manbahadur Bomjan $20, Elina Tamang Moktan $20, Tek Khatiwada $20, Jit Moktan $30, जम्मा USA 305 यो रकम आएको छ र 33,816 रुपियाँ यो रमेश बेगाका लागि उहाँले पठाउनु भएको छ। यो रकमबाट 28,000 रुपियाँ चाहिँ रमेश बेगालाई दिनुहोला भन्नुभएको छ। 5,816 रुपियाँ चाहिँ तपाईँहरू त्यहाँसम्म पुग्दा खर्च हुन्छ, तपाईँहरू राख्नुहोला भन्नुभएको रहेछ। तर 800 816 रुपियाँ चाहिँ म यहीँ राखिदिएको छु। यसमा चाहिँ 28,816 रुपियाँ उहाँलाई दिएको छु भने 5,000 मात्रै हामीले लिएका छौँ। 816 रुपियाँ चाहिँ त्यो पनि राख्नु भन्नुभएको रहेछ यो तपाईँलाई हाम्रो तर्फबाट होइन। सुरुमा पनि जुन दिनुपर्ने दिएको थिएँ र आज पनि जुन 833। साथै गिमबहादुर पुन मगर युकेबाट दाइले चाहिँ 15,000 रुपियाँ पठाउनु भएको थियो। उहाँले लामो समय भयो पैसा उहाँले कहाँ गयो भनेर सोच्नुभयो होला, जस्ताको तस्तै त्यो 15,000 रुपियाँ पनि यहाँ आइसकेको छ। साथै यहाँ धेरै पैसा छ, टोटल पैसा म एकैपटक भन्ने छु। साथै अनुप लिम्बू मार्फत मेरो प्रिय साथी अनुप लिम्बू गोल्डन टिभी, उहाँ मार्फत पनि 2,50,000 आएको छ। यहाँहरूलाई म अरू नामहरू वाचन गर्न चाहन्छु। सबैजनाको नाम चाहिँ हामी यो लिस्टमा छ, यो जस्ताको तस्तै हामी पेस गर्न चाहन्छौँ। इक्साहाङ इक्मिसो बेगा थुबुदुङ काठमाडौँबाट चाहिँ यो संस्थाले धेरै देशहरूबाट उहाँका लागि उठाएको रकम छ। साथै उहाँहरूले ल्याएर पनि यहाँ दिइसक्नु भएको छ। यी सबै रकम चाहिँ कुन कुन देशबाट कति कति आएको म जस्ताको तस्तै तपाईँहरूलाई नाम वाचन गर्न चाहन्छु र सबैजनाको नाम यहाँ अटाउन सक्दैन, लामो हुनसक्छ, त्यसैले हामी यो सबै लिस्टहरू भिडियोमा राख्नेछौँ। तपाईँहरूलाई बिस्तारै तपाईँहरूले पढ्न सक्नुहुनेछ। म देशको नाम मात्रै र देश कुन कुन देशबाट कति आएको म यो रकम तपाईँहरूलाई भन्न चाहन्छु। काठमाडौँबाट 1,07,951 रुपियाँ, युकेबाट 5,00,002 रुपियाँ, अमेरिकाबाट 94,950, दक्षिण कोरियाबाट 66,735 रुपियाँ, मिक्लाजुङ कोकमा तुमदेन पालम ग्रुपबाट चाहिँ 41,545 रुपियाँ, कतारबाट 10,022 रुपियाँ। टोटल रकम 12,15,021 रुपियाँ भएको छ। जस्ताको तस्तै तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै पैसाहरू उहाँ समक्ष आइसकेको छ। दर्शकबिन, तपाईँहरूले बुझिसक्नुभयो सुरुको दिनमा जुन रमेश बेगा अस्तव्यस्त अवस्थामा हुनुहुन्थ्यो, यो जानकारी मलाई हाम्रो अनुपजीले दिनुभएको थियो। त्यतिखेर हामी रातारात उहाँलाई आएर पहिलो सपोर्ट र उहाँको भिडियो प्रसारण गरेका थियौँ। त्यसै भिडियो मार्फत साथसाथै विभिन्न मिडिया मार्फत तपाईँहरूले हेरिसकेपछि आज उहाँको सपना पुरा भएको छ र अझै उहाँलाई सहयोग रकमको पनि आवश्यक अझै छ र उहाँले 12 लाख रुपियाँ भन्नुभएको थियो। जसले जहाँबाट पठाउनु भएको छ ती सबैजनाको हामीले लिस्ट बिस्तारै स्क्रिनमा बगाउनेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो रकम तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ उहाँलाई सुरुमा 12 लाख रुपियाँको जरुरत थियो भन्नुभएको थियो र यसभन्दा अगाडि 8 लाख रुपियाँ पनि उहाँले पाइसकेको जानकारी दिनुभएको छ, सहयोग आइरहेको छ। साथै आज 11,15,025 रुपियाँ उहाँले पाउनुभएको छ। साथै सुरुको दिनमा निकै नै दुखी हुनुहुन्थ्यो, आज तपाईँ कतिको खुसी हुनुहुन्छ? दर्शकहरूलाई स्पष्ट तपाईँ हाँसेर भनिदिनुहोस् आज खुसी भएर।
आज खुसी नै छु, उहाँहरूको माया र उहाँहरूको सहयोगले गर्दाखेरि यसरी खुसी हुनु, यसरी बस्नुसम्म सक्नेसम्म भएको छु।
साथै आज जुन तपाईँले सुरुमा चाहिँ सोच्नु भएको थियो कि यति धेरै सहयोग र तपाईँले सोचेको सहयोग चाहिँ दर्शकहरूले तपाईँ समक्ष पुर्याउनुहुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो,
मैले यति धेरै सहयोग पाउँछु जस्तो लागेको थिएन।
आज खुसी हुनुहुन्छ?
आज खुसी नै छु। यति धेरै सहयोग र ऊ हुन्छ भन्ने पनि मलाई लागेको थिएन र उहाँहरूले सहयोग नगरेको भए म यो अवस्थामा पनि पुग्ने थिइनँ होला, यसरी बस्नु पनि सक्ने थिइनँ होला।
खुसी हुनुहुन्छ। र सुरुको दिनलाई तपाईँले याद गर्नुहोस् त, जुन दिन तपाईँ कति धेरै रुनुभएको थियो, तर आज तपाईँको अनुहारमा यो चमक दर्शकहरूले हेर्न सक्नुहुन्छ र त्यो दिन र आजको दिनमा कतिको फरक, कतिको खुसी महसुस गर्नुभएको छ?
खुसी त खुसी पनि खुसी नै छु, तर के गर्ने अब खुसी नै पनि त रहनु पऱ्यो नि, अब पहिलेको जस्तो त ठिक त भइँदैन। र पनि अब यस्तै व्हिलचेयरमै रहेर पनि यसो सम्झ्यो, अब माया गरिनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, त्यही नै सम्झेर म धेरै नै खुसी छु।
जे होस्, सुरुको दिनलाई र अहिलेको दिन तपाईँले याद गर्नु हुँदैन। मैले भनिसकेँ तपाईँको जीवनमा जति सक्यो ह्याप्पी हुनुपर्छ, तपाईँ त्यो हुन सिक्नुहोस्। र नेपाल, अमेरिका विभिन्न देशहरूबाट, युकेबाट, कतारबाट सबै ठाउँबाट चाहिँ तपाईँलाई सहयोग आएको छ। ती सहयोगी दाताहरूलाई साथसाथै काठमाडौँबाट जुन संस्था छ, मैले नाम अघि भनिसकेँ, संस्थाका सम्पूर्ण मेम्बर सबैजनालाई तपाईँ के भन्न चाहनुहुन्छ?
जहाँ देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण सहयोगी दाजुभाइ दिदीबहिनी अनि बेगा थुम्बुजुङका संस्थाका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सरसहयोगले गर्दाखेरि आज यहाँसम्म आइपुगेको छु, यहाँसम्म यस्तो बस्नेसम्म भएको छु। अब अझै पनि म हिँड्न सक्छु होला उहाँहरूको सहयोग र उहाँहरूको मायाले गर्दाखेरि जस्तो लागिरहेछ।
जस अब चाहिँ तपाईँको उपचार सजिलैसँग हुन्छ, तपाईँ नआत्तिनु होला र दर्शकहरूले अझै माया गरि नै रहनुहुनेछ। साथै तपाईँको बच्चा थियो होइन, बच्चा र श्रीमती हुनुहुन्छ होइन?
यहाँ बच्चा यहाँ खेलिरहनु भएको छ।
त्यो बच्चाको भविष्यको पनि चिन्ता छ यहाँहरूलाई, अझै देखाउन चाहन्छु। अझै पनि उहाँका लागि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै thank you so much काठमाडौँबाट जुन संस्थाले साथ सपोर्ट गर्नुभएको छ, साथै अमेरिकाबाट जित कार्की, फौद्द कार्की, हाम्रो तारा सर, छवि तामाङ सर, साथै युकेको दाई सम्पूर्णलाई म सम्झिन चाहन्छु। र सम्पूर्ण दर्शकहरू समक्ष आज चाहिँ म उहाँको श्रीमती र बच्चा तपाईँ हेर्न सक्नुहुन्छ, कति राम्रो बच्चा हुनुहुन्छ। कति वर्षको हुनुभयो नानी?
18 महिनाको भयो।
अनि के छ अहिले उहाँको स्वास्थ्यमा? उहाँलाई भन्दा पनि धेरै तपाईँलाई थाहा हुन्छ, कतिको अहिले ठिक हुँदै आउनु भएको छ, के छ त पहिलेको र अहिलेको अवस्थामा?
पहिलाभन्दा धेरै सुधार आउनुभएको छ। अब अलिक उठे आफै यसो डोरीसोरी समातेर उठेर बस्नुसम्म सक्नुहुन्छ, पल्टिनुसम्म सक्नुहुन्छ होइन। पहिला त अब पल्टाउनु पर्थ्यो, उठाएर बसाउनु पर्थ्यो, समातेर राख्नु पर्थ्यो। अब अहिले त समातिराख्नु चाहिँ पर्दैन।
जे होस् अहिले चाहिँ आफूले केही सुधार आफैमा आइरहेको छ। यति धेरै माया गर्नुभएको छ सम्पूर्ण दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दिदी बहिनी दाजुभाइ, नेपाली दाजुभाइ, देश विदेशमा रहेर बस्नुहुने दिदीबहिनी दाजुभाइ, अब सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब तपाईँहरूको सहयोगले गर्दा आज मेरो श्रीमान यहाँसम्म पुग्यो। तपाईँहरूकै सहयोगले गर्दा एक दिन हिँड्न सक्छ होला, मलाई त्यही आशा छ। अब सम्पूर्णलाई म अरू त के नै दिन सक्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबका दिनहरूमा जुन सहयोग, आर्थिक सहयोग आइरहेको छ, यसलाई कसरी चाहिँ सदुपयोग गर्नुहुन्छ, उहाँका लागि कसरी के गर्दै हुनुहुन्छ, कुन हस्पिटलमा लाने, के छ त्यो प्लानिङहरू?
अब अहिलेसम्म चाहिँ बिएमसीमै देखाइराखेको छ होइन। अब एकचोटि बोलाइरहेछ, अब भोलि बिएमसी हस्पिटल जानु छ होइन। त्यस पछाडि अब बुझेर काठमाडौँमा एकजना दाइले भन्नुभएको थियो एकदमै राम्रो हड्डी विशेषज्ञ डाक्टर हुनुहुन्छ, त्यहाँ एकचोटि ल्याउनु भन्नुभएको छ। एकचोटि त्यहाँ लाने विचार गरिरहेको छु।
अनि बच्चा को चाहिँ स्कुल हाल्ने बेला भएको छ कि छैन?
अहिले स्कुल हाल्ने बेला भएको छैन, आगुन चाहिँ होला स्कुल हाल्ने बेला।
भनेपछि र एकदमै राम्रो कुरा हो र बच्चालाई राम्रोसँग पालन पोषण गर्नुहोला, उहाँको ख्याल राख्नुहोला, तपाईँ पनि स्वस्थ रहनुहोला। उहाँको लागि सबभन्दा मूल आधार भनेको तपाईँ हो। राम्रोसँग माया दिनुहोला। र कतिको माया गर्नुहुन्छ उहाँले आज भनिदिनुहोस् खुलेर।
माया नै गर्नुहुन्छ।
हो, धेरै गर्नुहुन्छ।
माया नगरेको यसरी रुँगेर किन बस्थ्यो र नि।
दर्शकबिन तपाईँ बुझिसक्नु भएको छ, आज हाम्रो बेगाजु र उहाँ एकदमै खुसी देखिनु भएको छ, हाँसिरहनु भएको हो।
अँ हो, खुसी छु।
जस आज सहयोग साथ सपोर्ट यति धेरै दर्शकहरूले माया गर्नुभएको छ, खुसी त अवश्य पनि हुन्छ नि।
म यो ठाउँमा पुग्छु भनेर मैले सोचेको थिइनँ। आज अब सबैको सहयोगले यहाँसम्म पुगेँ। अब पनि खुसी नभएर म कहिले खुसी हुनु होला र? म खुसी नै छु।
सुरु दिनमा भिडियो कहाँ छ भनेर फोन गर्नुभएको थियो, अघि त चिनेन भन्नुभयो त मलाई, किन हो?
पहिला तपाईँले कपाल अलिक पाल्नु भएको थियो क्या, त्यही भएर चस्मा पनि लाउनु भएको थियो, त्यही भएर मैले चिन्न सकिनँ क्या तपाईँलाई।
त्यही भएर चिन्नु भएन। आज खुसीको सीमा नै छैन उहाँहरूको, दुवैजना यति धेरै खुसी देखिनु भएको छ। र यहाँ सम्पूर्णलाई मैले भनिसकेँ, अझै साथ सपोर्ट गरिदिनु होला। आज जसरी उहाँहरूको अनुहारमा तपाईँ भगवान रूपी दर्शकहरूले गर्दा नै यो हाँसो आएको हो, अझ पनि उहाँको जीवनलाई अझ सभ्य बनाऊ, राम्रो बनाऊ भन्न चाहन्छु। साथै यहाँ सम्पूर्णले जुन रमेश बेगाको चिन्ता गर्नुभएको थियो, दुःखमा उहाँलाई देख्नुभएको थियो, आज हाँसेको यो देख्न पाउनुभएको छ। यो यहाँसम्म उहाँलाई ल्याउन पाउँदा धेरै नै खुसी भएको छु र यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, जसले सक्नुहुन्छ सपोर्ट गरिदिनुहोस्, जसले सक्नु हुँदैन यसलाई लाइक कमेन्ट सेयर गरेर यहाँ सम्पूर्ण नेपाली दर्शकहरू समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै म क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।